फुटबलको दुनियाँमा केही कथाहरू यस्ता हुन्छन् जसले केवल खेल जित्दैनन्, बरु लाखौं मानिसलाई सपना देख्न सिकाउँछन्। आज हामी कुरा गर्दैछौँ जर्मनीका नयाँ नायक डेनिज उन्डभको, जसको यात्रा कुनै फिल्मको कथाभन्दा कम छैन। केही महिना अघि मात्रै जर्मनीका मुख्य प्रशिक्षक जुलियन नगुलसमानबाट आलोचना खेपेका उन्डभ अहिले त्यही जर्मनीका लागि विश्वकपका सबैभन्दा ठूलो हिरो बनेका छन्। आइभोरी कोस्टा विरुद्धको खेलमा जर्मनी 1-0ले पछि परेको थियो। खेल निकै कठिन अवस्थामा पुगेको बेला प्रशिक्षकले बेन्चबाट डेनिज उन्डभलाई मैदानमा पठाए। त्यसपछि सुरु भयो उन्डभको जादु। मैदान प्रवेश गरेपछि उनले लगातार 2 गोल गर्दै जर्मनीलाई 2-1 को शानदार पुनरागमन जित दिलाए। उनको प्रदर्शनकै कारण जर्मनी सन् 2014 पछि पहिलो पटक विश्वकपको नकआउट चरणमा पुग्न सफल भयो। 29 वर्षीय उन्डभले यस विश्वकपमा अहिलेसम्म 2 खेल खेलेका छन्, तर दुवै पटक उनी वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। यति हुँदाहुँदै पनि उनले 3 गोल र 2 असिस्ट गरिसकेका छन्। विश्वकप इतिहासमा सन् 1966 पछि बेन्चबाट आएर सबैभन्दा धेरै गोलमा योगदान गर्ने खेलाडीको कीर्तिमान उनले बराबरी गरेका छन्। यसअघि यस्तो उपलब्धि सन् 1990 को विश्वकपमा रोजर मिलानले गरेका थिए। तर उन्डभको यो सफलता पछाडि धेरै पीडा र सङ्घर्ष लुकेको छ। 14 वर्षको उमेरमा वेडर ब्रेमेन क्लबले उनलाई भविष्य नभएको भन्दै टोलीबाट हटाएको थियो। उनको कद सानो भएको कारण उनलाई फुटबलमा सफल हुन नसक्ने ठहर गरिएको थियो। त्यो समय उन्डभका लागि निकै कठिन थियो। उनले एकपटक भनेका थिए, भेडरले मलाई भविष्य छैन भन्यो, त्यसैले मेरो मन तोडेको थियो, तर मैले आशा भने कहिल्यै छोडिनँ। त्यसपछि उनले हार मानेनन्। 17 वर्षको उमेरमा उनी जर्मनीको चौथो डिभिजन क्लब आल्बेसेमा पुगे, तर त्यहाँ उनको जीवन केवल फुटबलमा सीमित थिएन। उनले आफ्नो खर्च चलाउन कारखानामा काम गर्नु पर्थ्यो। बिहान 4 बजे उठ्ने, 8 घन्टा काम गर्ने, त्यसपछि प्रशिक्षणमा जाने र राति घर फर्कने उनको दैनिक तालिका थियो। एक समय यस्तो पनि थियो जब फुटबलर बन्ने सपना बोकेको युवक दिनभर मजदुरको रूपमा काम गरिरहेको थियो। तर मेहनत गर्ने मानिसहरूको बाटो कहिले बन्द हुँदैन। सन् 2020मा उनी बेल्जियमको युनियन सेन्ट जिलोइस क्लबमा पुगे। त्यहाँबाट उनको करियरले नयाँ मोड लियो। उनले क्लबलाई माथिल्लो डिभिजनमा पुर्याउन सहयोग गरे। त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै उनी युरोपेली फुटबलमा चर्चित बन्न थाले। उनको प्रदर्शनले उनलाई English club Brighton and Hove एल्बियनसम्म पुर्यायो, तर प्रिमियर लिगमा अपेक्षित सफलता हासिल गर्न नसकेपछि उनी स्टुटगार्ट पुगे। स्टुटगार्टमा भने उन्डभले आफूलाई प्रमाणित गरे। 2025-26 सिजनमा उनले बुन्डेसलिगामा 19 गोल गर्दै आफूलाई शीर्ष स्ट्राइकरको रूपमा स्थापित गरे। केही समय अघि प्रशिक्षक नागेलसमानसँग उनको विषयमा विवाद पनि भएको थियो। उन्डभले जर्मनीको सुरुवाती टोलीमा पर्न चाहेको बताएका थिए। त्यसपछि प्रशिक्षकले उनको अभिव्यक्तिलाई आलोचना गरेका थिए, तर उन्डभले शब्दबाट होइन, प्रदर्शनबाट जवाफ दिए। आज उनी जर्मनीका लागि निकै महत्त्वपूर्ण खेलाडी बनेका छन्। प्रशिक्षक नागेलसमानले पनि उनको लय बिगार्न नहुने बताएका छन्। कारखानामा मजदुर गर्ने युवकदेखि विश्वकपमा देशको आशा बनेका उन्डभको यात्रा वास्तवमै प्रेरणादायी छ। फुटबलले फेरि प्रमाणित गरेको छ, प्रतिभा कहिलेकाहीँ ढिलो चिनिन्छ, तर मेहनत गर्ने खेलाडी एक दिन चम्किन्छ नै।